लाई त्यो सभामा कस्तो बेइज्जत गर्नुभयो, जुवा खेल्नुभयो, त्यो झुट्टो जुवा गराएर उनीहरूको सम्पत्ति लुट्ने काम गर्नुभयो। त्यहाँ पनि तपाईँहरूले आफू सफल भएको मान्नुभयो। कृष्ण परमात्मा आएर के भन्नुभयो, अलिकति त जग्गा दिउ त, यति गाउँ भए पनि दिऊ, भाइ भाइमा त्यो जग्गा वितरण गरेर बस्नुपर्छ भनेर भन्दा मैले एउटा सिँगाको नोट पनि दिन्न भनेर, एउटा सिँगाको टुप्पो पनि दिन्न भनेर तपाईँका छोराले भन्यो। त्यसमा पनि तपाईँ सहमत हुनुभयो। अहिले कहाँ गयो त्यो सिँगाको टुप्पो? अहिले के भयो? कृष्णले भनेको भन्दा पनि मान्नु भएन, मैले भनेको भन्दा पनि मान्नु भएन। अहिले के दशा भयो? यही दशा भएर जसलाई मार्न उद्देश्य गरिएको थियो उसैका हातबाट खानु भनेको के हो? पिण्ड नभएर के हो? कुकुरलाई पल्लो खाइदिनु नभएर के हो? तपाईँहरूले आफै कमाएर खानुभएको छ भनेर जब त्यो भन्न थाले कि होइन भाइ अब के गरौँ, अब अन्तिम अवस्था भयो, अब के गर्ने, भगवान्को नाम जप्ने, अब उत्तरापन्थमा जाने भनेर यसरी विदुरजीले भन्नुभयो, लौ भाइ अब मलाई त्यस्तो ज्ञानको बाटो बताइदिऊ, अब म बाँच्दिनँ, अब तिमीले जो भन्यौ भनेको कुरा सत्य हो, सत्य कुरालाई होइन भनेर मेरो आत्माले भन्न सकेन, अब त म पनि तिमीले बताएको बाटोबाट म जान्छु भनेर भन्दाखेरि विदुरजीले ज्ञान दिनुहुन्छ। उत्तरापन्थमा राति उठेर, राति राति उठेर उत्तरापन्थतिर जानुहुन्छ। गइसकेपछि विदुरजी त्यहाँबाट हेर्नुहुन्छ। त्यो बेलपिरो राति जो खेलिहाले, खेलिसकेपछि युधिष्ठिर कस्ता हुनुहुन्थ्यो भने अर्कम ध्यान आफूले नुहाइधुवाइ गर्ने, दिसा पिसाब गर्ने, नुहाइधुवाइ गर्ने, आफ्नो पूजापाठ संक्षेपमा गरिसकेपछि फेरि गएर आफ्नो मान्यजनलाई ढोग दिने प्रत्येक दिन, र धृतराष्ट्र भएको कोठामा, गान्धारी भएको कोठामा ढोग दिन भनेर जानुभयो। युधिष्ठिर ढोग दिन भनेर जानुभयो त कोठा त रित्तै छ, छैन। कहाँ जानुभयो? बिचरा सम्पूर्ण छोराहरू मरेर गए, कोही पनि छैन, बुढाबुढी मात्र बस्नुभएको छ, त्यही पनि आँखाले नदेख्ने यस्ता वृद्ध कहाँ जानुभयो होला? त्यो रातिमा उठेर पनि बाटो नदेख्ने, विभिन्न किसिमको गङ्गाजीमा गएर खस्नुभयो कि कोही लोट्नुभयो कि कहाँ जानुभयो, के गर्नुभयो भने बडो चिन्ता पर्यो। चिन्ता पर्दाखेरि युधिष्ठिरले त्यहाँ सञ्जय त्यहाँ हुनुहुन्थ्यो अरे, सञ्जयसँग सोध्नुभयो, होइन यिनी गान्धारी धृतराष्ट्र कहाँ जानुभयो? बिचरा उहाँहरूले आँखा देख्नुहुन्न थियो, अन्धा हुनुहुन्थ्यो, रातिमा हिँड्दाखेरि कतै लोट्नुभयो कि कुनै नदीमा पर्नुभयो कि कहाँ कहाँ जानुभयो, तपाईँले देख्नुभएको थियो भनेर सञ्जयले सोध्नु, अँ मलाई त थाहा भएन कहाँ जानुभयो कहाँ, मैले त थाहा पाइनँ भन्नुभयो। निकै चिन्ता पऱ्यो, पिर पऱ्यो। पिर परेर उनले फेरि आफ्नो घरतिर फर्केर आउनुभयो। फर्केर आउँदाखेरि आफ्नो कोठामा एकदम दुःखी भएर बस्नुभएको थियो। त्यही बेलामा नारदजी आउनुहुन्छ, घुम्दै घुम्दै ट्याक्क जो अप्ठ्यारो परेको बेलामा नारदजी त्यहीँ आइहाल्नुहुन्छ। नारदजी आउनुभयो, यो युधिष्ठिर के छ, अब के हुने हेर्नुहोस् त, मेरा ठुला बा अन्धा हुनुहुन्थ्यो धृतराष्ट्र, गान्धारी त्यस्तै अन्धा हुनुहुन्थ्यो, आज बिहान ढोग दिन जान्छु भन्दा कोठो रित्तै छ, राति नै उठेर कहाँ जानुभएछ कहाँ, बिचरा बाटोमा हिँड्दाखेरि लोट्नुभयो कि कुनै नदीमा पस्नुभयो कि के भयो कसो भयो यस्तो भयो, मलाई त ठुलो पिर पऱ्यो, के गरौँ कसो गरौँ भनेर नारदसित जब युधिष्ठिरले भन्न थाल्नुभयो, नारदजीले भन्नुहुन्छ, हेर्नुहोस् यो संसार यस्तै हो, पिर नगर्नुहोस्, पिर नगर्नुहोस्। उत्तरापन्थतिर गई जानुभएको छ, उहाँको अब अन्तिम अवस्था आइसकेको छ, त्यो पिर गर्नु पर्दैन। के भनेको छ भने एउटा नीतिशास्त्रले, अहस्तानि सहस्तानम अपादानि चतुष्पदम फल्गुनी तत्र महताम जीवो जीवस्य जीवनम। यही श्लोकलाई लिएर मानिसहरूले मासु खान्छन्। जीवो जीवस्य जीवन भनेर एक भागवतले भनेको छ है, अहस्तानि सहस्तानम अपादानि चतुष्पदम। अहस्तानि हात नभएका जीवलाई हात भएका जीवले मार्छ अरे, खान्छ अरे। अपादानि चतुष्पदम, जसको पाउ नै छैन, हिँड्न सक्दैन, पाउ भएकाले त्यसलाई खान्छ अरे। फल्गुनी तत्र महताम, फल्गुनी सानालाई ठुलोले खाइहाल्छन्। यो संसारको जीवो जीवस्य जीवनम, एउटा जीव अर्को जीवले बाँचिराखेको हुन्छ, त्यस कारण पिर नगर्नुहोस्, यो संसार यस्तै छ, यो संसार नै घुमेको हो भनेर भन्दाखेरि यो जीवो जीवस्य जीवनले गर्दाखेरि मानिसहरूले मासु खाने एउटा ठुल्ठुलो अलिकति देखाए जस्तो देखिन्छ है। यसको व्याख्या गर्दाखेरि मासु खाने अलिकति तरिकाले गरिराखेका हुन्छ, नखाने अलिकति तरिकाले व्याख्या गरिराखेका हुन्छन्। वास्तवमा यसको व्याख्या आफ्ना आफ्ना बुद्धिले गर्ने हो, आफ्ना आफ्ना विचारले गर्नुपर्ने हुन्छ। त्यो आफूलाई के आफूलाई ठिक लाग्छ त्यही गर्नुपर्ने हुन्छ, बेठिक लागेको कुरा हामीहरूले गर्नु हुँदैन, जे ठिक लाग्छ त्यही मात्र गर्नुपर्ने हुन्छ। त्यो ठिक लाग्ने कुरा हामीहरूले मनले आत्माले शुद्ध ठान्छ भने त्यो गर्नु ठिक छ, अलि अशुद्ध ठान्छ भने त्यसलाई त्याग दिनुपर्दछ। यो कुरालाई बुद्धिमान व्यक्तिले सोचेर विचार गरेर मात्र अगाडिका कामहरू गर्नुपर्छ भन्ने कुरा यसमा देखाउँछ। यो जब भनिसकेपछि जब नारदजीले यो भन्नुभयो युधिष्ठिरलाई। त्यसपछि भयो अब पर्सि त यो उहाँको घरै जल्नेछ, त्यो घरमा आगामा धृतराष्ट्र मर्नु, त्यहीमा अग्निमा प्रवेश गरेर फेरि गान्धारी पनि जानुहुनेछ, यसमा चिन्ता नगर्नुहोस्, भयो चिन्ता छोडिदिनुहोस् भनेर नारदजी सम्झाएर बुझाएर फेरि जानुभयो। गइसकेपछि अब त्यहाँ के हुन्छ? हो, ठिक छ, म मात्र भयो। यो गइसकेपछि के हुन्छ? अब युधिष्ठिरलाई अलिकति त्यहाँ अप्ठ्यारो अप्ठ्यारो जस्तो महसुस हुन जान्छ कि अपशकुन देख्नुहुन्छ। अब त्यहाँ अलिकति विकृति आउँछ, पृथ्वी पनि अलिकति रोए जस्तो देखिने, प्रकृति पनि रोए जस्तो देखिने, मन्दिरमा रहेका तिनी देवताका मूर्तिहरू पनि रोए जस्तो देखिन्छन्, गोठमा भएका गाईहरू पनि घाँस खान चारो मारेर भइराखेको हुन्छ, घरमा रोएको हुन्छ, बाछाहरू एकदम दुख लाग्ने तिनीहरू भनिराखेका छन्, साना साना बाछाहरूले आफ्ना आमाको दुध खाएर भनिराखेका छन् र युधिष्ठिरको बायाँ अङ्ग खुरखुर गरेर भनिराखेको हुन्छ, तिनी कौवाहरू कराइराखेका हुन्छन्, कराइराखेका हुन्छन्, उल्लु भयो, लाटोकोसेरो भयो, तिनीहरूले भुतुम अप्ठ्यारो शब्दहरू निकालिराखेका हुन्छन् र त्यहाँ परिस्थिति निकै अप्ठ्यारो भइराखेको हुन्छ। युधिष्ठिरले अपशकुन देखिराखेको हुन्छ, आफ्नो दक्षिण अङ्ग फुलिराखेको हुन्छ, स्वप्न पनि नराम्रा नराम्रा देखिराख्नु भएको हुन्छ। त्यहाँ कुकुर भए, अरू त्यस्तै बिराला भए, त्यस्तै अरू गधाहरू भए, त्यस्ता तिनी स्यालहरू भए, तिनले के गर्छन् भने